आफ्नो मन लाग्दै गर्छन् यिनीहरूले होइन। त्यो भएर छ नि होइन, खोलाको डिलडिल जान्छन्, लारी घारी र बाख उखु घारीमा जान्छन्, साठो गाँठो होइन, लासो लसार भन्ने हुन्छ नि।
हजुर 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 हजुर
नम्बरै 2 लामा लस्कर तस्कर सबै यहीँ हुन्छ भने होइन छ नि। मर्निङ वाकमा गएको होला, मर्निङ वाकमा गएको बेला छ नि सभामुखलाई टक्क भेटे, थमाइदिए। भोटर लिस्ट मेरो एउटा र छ नेपालमा छ नि 200-300वटा पार्टी किन?
हजुर।
ए तेर्का यहाँ जे गर्दा पनि हुन्छ नि। यी झन् पार्टी भन्ने छन् नि, कुन कुन पार्टी भन्ने सबै दाई भाइ काका ठुलो बुवा होइन साना बाहरूको पार्टी हुन् क्या यिनीहरू छ नि। प्रदेश र संघीयता जब यिनीहरूले छ नि लिए नि, हामी नेपाली दुर्भाग्यमा गएका छौँ। यी नेताले छ नि जनतालाई किनेका छन्। तपाईँलाई थाहा छ नि चुनावमा एक प्लेट मासुमा छ नि सबै बिक्छन्। कानुनभन्दा माथि भएर चाहिँ कसैले काम गर्नु पाउँदैन। त्यो भएर छ नि अब म त झन् यातायातको माग मुद्दा उठाउने मान्छे, अब यातायातमा चाहिँ बढी खप जसले छ नि त्यसप्रति र छ नि वफादार भएर चाहिँ म नेपाल भनेर चाहिँ गर्व गर्छ, उसले मात्रै छ नि सिंहदरबार जान्छ क्या।
अलि झोकिएर अर्को स्वरले झोकिएर।
हिजो छ नि हेटौँडा छाप र याक छाप लाउनु नजान्नेहरूले चाहिँ आश्वासन दिए, सबैलाई चाहिँ अहिले छ नि खोला बगेर चाहिँ सुकुम्बासी बनाए। छोरी बलात्कार भइरहँदाखेरि छोरालाई चाहिँ ड्याङ ड्याङ गोली हान्छ, त्यो परिस्थिति पनि आउँछ क्या पत्रकार। नेपाली देशभक्त बनेर छ नि एउटा छ नि सरकार, एउटा जनता बनेर छ नि पार्टी भएर चाहिँ जाउँ न। चुनावको छ नि राजनीतिक एजेन्डा बनाएर चाहिँ भोट जितेर जानेहरूले अब छ नि विचार गरे हुन्छ है। त्यहाँ सचिव भनेर बस्ने, अनि छ नि कहिले घर बिदा गएर बस्ने, कहिले छ नि ससुराल जाने, कहिले छ नि गर्लफ्रेन्ड घुमाउनु जाने, कहिले छ नि विदेशको यात्रा भन्ने। जनताको कर खाएर त्यहाँ गरिहाल, त्यहाँ काम गरिहाल, पाले बस्यो तिमीहरू त्यहाँ काम गर।
नमस्कार।
नमस्कार नमस्कार पत्रकारज्यू नमस्कार।
यो अहिले दिनहरू प्रदेशमा तहल्का मचिरहेको होटलमा शपथ ग्रहण गइरहनु भएको छ, यो के होला यो?
के हुनु नि अब पत्रकारज्यूलाई र मेची महाकाली सबैलाई थाहा भएको कुरा, नम्बरै कति 2 होइन, 2 हो नि, 2 हो नि।
हजुर हजुर हजुर
यहाँ जे पनि हुन्छ आफ्नो मन लाग्दै गर्छन् यिनीहरूले होइन। त्यो भएर छ नि 2 नम्बर भनेर तपाईँलाई थाहा हुँदा हुँदा मैले भनिबस्ने कुरै होइन होइन।
हजुर
यहाँ त होटलमा जान्छन् होइन, खोलाको डिलडिल जान्छन्, लारी घारी र बाख उखु घारीमा जान्छन्।
हजुर हजुर
अब एक दिन चाहिँ परवड खेती हुन्छन् क्या बर्दिवासमा। यहाँ चाहिँ यो तपाईँको चाहिँ 5 नम्बर र 4 नम्बरमा बर्दिवास नगरपालिका 4 र 5 मा परवड खेती हुन्छ।
हजुर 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 हजुर
त्यो परवड खेतीमा लगेर पडरको छ नि लहराले छ नि शपथ खुवाउनु परेछ क्या एक दिन यिनीहरूलाई। यिनीहरूको आफ्ना मन लाग्दै छन्, आफू खुसी छन्। अनि यो पनि मैले भनिबस्नु पर्ने।
हजुर। यो अर्को फेरि एउटा सर, मध्य प्रदेश प्रमुख छुट्टी लिई उपचार गर्ने क्रममा बाटो बाटोमा होटलमा यो शपथ ग्रहण गराउने के उचित हो?
अनि त्यो त केही होला नि त त्यहाँ साठो गाँठो होइन, लासो लसार भन्ने हुन्छ नि, त्यस्तो होला क्या त्यहाँ।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ उपचारका नाममा जान्छन्, अब गर्छन् काम होइन, जे गर्दा पनि हुन्छ भने क्या।
हजुर
यहाँ यो देशमा छ नि थेगी नसक्नु छ नि नेता भए होइन, थेगी नसक्ने छ नि यहाँ छ नि विभिन्न किसिम र छ नि आफू छ नि मनगन्ते पाराका छ नि विचार लिएर छ नि।
हजुर हजुर
अब जनतालाई नै के, अब जनतै छ नि यहाँको जनतै बुझ्दैनन् कि बुझ्छन् कि, तर बेसरी बुझ्छन् है यहाँका जनताहरूले है।
हजुर
तर जनताले बुझ पचाउँछन् होइन र।
हजुर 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 हजुर।
अब पत्रकारज्यूलाई चाहिँ यथार्थ सबै थाहा छ कि म भनिदिउँ यहाँ सबै आङसाङ सुकी फुलन देवीदेखिको लिएर सबैको विचार भनिदिउँ यहाँ भटाभट।
होइन एउटा होइन यहाँ अलिकति यसको जानकारी होइन, छोटकरी होइन पर्दैन सर त्यत्रो सर, अलिकति आवेशमा ठिक छ।
अनि
त्यही पनि एउटा सानो कुरो मात्रै हाम्रो कुरो गरेको यत्रो दुनर प्रदेशको चाहिँ यत्रो अलिकति ठुलो अलिकति नहुने घटनाहरू घट्यो भयो राजनीतिले गर्दाखेरि, त्यसको कारणले गर्दाखेरि हामीले एउटा आम जनताले सोध्ने प्रश्न।
हे तेरका छ नि कति भन्नु भने नम्बरै 2 लामा लस्कर तस्कर सबै यहीँ हुन्छ भने।
हजुर हजुर
अनि जब त्यो छ नि, जब त्यो शपथ खानालाई छ नि अनि यत्रो हामीले टाउको दुखाउनु पर्ने।
हजुर।
यिनीहरूलाई चाहिँ मैले भनेछ यता देख्छन् के भनेर चाहिँ जनताको करले चाहिँ नि थाइल्यान्डमा गएर छ नि रमाउन जान्छन् जनताको करले, थाहा छैन तपाईँलाई?
त्यो पनि बिहान 4 बजे के त्यसरी होटलमा खुवाउन उचित हो त?
त्यो पनि बिहान 4 बजे के होटलमा खानलाई चाहिँ उचित हो त?
होइन छ नि मर्निङ वाकमा गएको होला, मर्निङ वाकमा गएको बेला छ नि सभामुखलाई टक्क भेटे, थमाइदिए होइन र।
ए
कति सजिलो मन्त्री पद।
जे होस् सजिलो रहेछ मन्त्री पद पनि खानलाई पनि, मुख्यमन्त्री।
ल अब जे हुन्छ 2 नम्बरमै हुन्छ, जे गर्छ 2 नम्बरले गर्छ क्या, यो भन्नै पर्दैन।
हजुर हजुर।
यहाँ छ नि हिजोदेखि छ नि सिके र छ नि सिकाका छ नि यही 2 नम्बरबाट हो सबै।
अनि अर्को त्यो हजुर सिके राउतको पनि कुरो
अनि तपाईँको चाहिँ जनसङ्ख्या हेर्ने भने चाहिँ 54 लाख छन् होइन, 54 लाखमा जनता धेरै भएकै ठाउँमा छ नि, सबैको आँखा यहीँ गाड छन् होइन, अनि गरिब रुएको रुएकै छ होइन, न्याय भने पटक्कै छैन।
हजुर सर।
जनताको कर खाएर तपाईँको हेर्नु त्यहाँ बजेटमा है, म यो पार्टी म त्यो पार्टी भन्दैछ नि, त्यहाँ छ नि कता कता छ नि यो प्रदेश भन्नेमा छ नि तपाईँको 5% छुट्याउनु पर्छ, 10% छुट्याउनु पर्छ।
अनि
जनताको करले चाहिँ छुट्याएर विकास हुन्छ भने यो यहाँ छ नि।
हजुर हजुर।
अनि त्यो बाटो र छ नि होटलमा जाँदाखेरि के आपत्ति क्या, यहाँ त लुट लुट लुटै लुट हुन्छ नि यहाँ
अनि अर्को सर एउटा, अनि यो जेनजी यत्रो सङ्घर्ष गरेर 76 जनाको बलिदान गरेको, 76 जना आमाको कोख रित्तिएको, जनता आशा गरेर पार्टी लागिपरेका छन्, तर वकिल, सुरक्षाकर्मीहरू, यो कर्मचारीहरू पार्टीहरू खोल्ने क्रममा अर्को जारी भइरहेको छ। यो चाहिँ के हो, यसको अलिकति छोटो जानकारी।
होइन। एकदम राम्रो प्रश्न गर्नुभयो है। जेनजीले यत्रो माग उठाएर छ नि 76 जनाले छ नि बलिदान दिए, युवा पुस्ताले 76 जना आमाको कोख रित्तिएको छ, कति घाइते भएर छन् तपाईँको चाहिँ अहिलेसम्म पनि बेडमा छन्।
हजुर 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 हजुर
यहाँ चाहिँ 6 महिने कार्यकाल चुनाव गर्न भनेर दिएकोलाई चाहिँ त्यहाँ चाहिँ ध्यान आकर्षण छैन। अनि यहाँ त छ नि जनताको छ नि देखाउने माग मुद्दा होइन, गरिबको बस्तीमा जाने अनि त्यो गरिबले भोट दिन्छ भनेर छ नि आशा भएर चाहिँ पार्टी दर्ता गर्न लामा लस्कर छन्। यी छन् नेपाली हुन्, यी पार्टी दर्ता गर्न जाने।
हजुर
म एकजना नेपाली र छ नि नेपालको वंशजको आधारमा नागरिकता लिएछ भने भोटर लिस्ट मेरो एउटा र छ नेपालमा छ नि 200-300वटा पार्टी किन भन्दैछन्, ती अवसर लुकेका छन्।
हजुर हजुर हजुर
यिनीहरू छन् जति छन् अहिले छ नि पार्टी लामा लस्करमा गएका छन् नि, कोही छ नि तपाईँको चाहिँ सरकारी निकायका गएका छन्, कोही छ नि अदालतमा छ नि मुद्दाको फैसला दिने ठाउँमा चाहिँ पार्टी बनाउन गएका छन् होइन, पूर्व सुरक्षाकर्मीहरू लागेका छन्।
हजुर हजुर हजुर
ए मेरो नेपाल एउटा भन्छ नि दुईवटा पार्टी बनाउन भनिरहेको छ होइन।
हजुर
पार्टीको के हो भने त्यहाँ छ नि कुर्सीमा चाहिँ नि चुइगम छ अरे क्या, त्यो लस्सा। अस्ति जेनजीले त छ नि त्यो लस्सा सस्सा गएको छैन होइन, त्यहाँ लस्सा छ, त्यहाँ गएर छ नि अनि त्यहाँ छ नि त्यहाँ पुगिसकेपछि त छ नि यिनीहरू त छ नि धेरै मोटाउनु पाउँछन् होइन।
हजुर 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 भइसक्यो। हजुर हजुर
अनि अवसर बोकेछन्, अनि प्रधानमन्त्री भयो भने चाहिँ सबै छ नि मेरै हातमा हुन्छन् भनेर छ नि नातावाद र कृपावाद।
अनि यस्तो पाराले आम जनता दुःख होइन।
यहाँ त कस्तोसम्म पनि भएको छ भने म छ नि संयोजक बस्ने, अनि उहाँ चाहिँ नि भाइ दाई छोरा भतिजोलाई छ नि पार्टी सभापति बनाउने भन्दैछ नि। हिजो छ नि एउटाको छ नि जुम्लाको स्याउ जस्तो दाहिने गाला बनाएको थियो क्या, एउटाको छ नि जम्मू कश्मीरको छ नि देब्रे गाला चाहिँ जम्मू कश्मीरको स्याउ जस्तो बनाएको थियो क्या त्यो जेनजी छोरा भतिजाहरूले होइन।
हजुर हजुर हजुर
त्यही पाराको छ नि श्रीमान चाहिँ पार्टी अध्यक्ष, पार्टी सभापति, श्रीमती चाहिँ समानुपातिक भनेपछि के फरक रह्यो र?
हजुर
यो पार्टी दर्ता गर्नेको केही अर्थ छैन। जनताले बुझ्नुपर्छ, जनता जनार्दन हो।
हजुर
यहाँ छ नि राष्ट्र बैङ्कको कुनीति र छ नि यहाँ गणतन्त्र छ नि हाबीले गर्दाखेरि छ नि देश छ नि तपाईँको भण्डारखालमा गएको छ। जातीय र छ नि तपाईँको धर्मको लडाइँ छ नि हामीले गर्नुहुन्न। धर्म र जाति लडाइँ गर्नु जो संयोजक बनेर आउँछ त्यसैलाई ठोक्नुपर्छ। अब यहाँ छ नि मेरो देश नेपाल के हो भनेर छ नि थाहा छैन। युरेनियम र कपर र युरेनियम छ नि लानको लागि छ नि यहाँ विदेशी शक्तिहरूको चलखेल छ।
हजुर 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 हो, छ छ।
विदेशी शक्तिहरू छ नेपालको भूमि आएर बसेछ, त्यो थाहा छैन। पार्टीको उहाँ चाहिँ पार्टी बनाउन कसले देला उसलाई भोट, त्यही छ नि ससुराले देला, सासूले देला, साला साली र छ नि श्रीमान श्रीमतीले देला, त्यति त हो नि
आफू आफू अध्यक्ष बन्नलाई, आफू आफू अध्यक्ष बन्नलाई।
अनि अहिले बर्दिवासमा यस्तो हल्ला छ त, एमाले नै राखेको प्रदेश प्रमुखले लुकी छिपी गएर यो सरोज यादव भन्ने कुन नेता हुन्, अब तिनलाई चाहिँ रातारात बिहान गएर कसैले थाहै नपाइदिकन सटाक सुटुक गरेर एमाले नै प्रमुख बनाएको यो के अरे प्रदेश प्रमुखले एमालेको नेतालाई नै मुख्यमन्त्री बनाएर गइँदैछ हस्पिटलतिर सुत्नलाई, यसको लागि केही भनिदिनुहुन्छ कि?
होइन। रुगाखोकी लाग्यो होला नि त, रुगाखोकी लाग्यो होला। अब यसो छ नि, अब छ नि उपचार जाने क्रममा छ नि अब बाटोमा सभामुख भेटे, मैले अघि नै भने होइन। तर के हो भने विकास निकासको प्रावधानमा छ नि हामीले होइन राष्ट्रभक्ति भएर चाहिँ राष्ट्रको लागि छ नि हामीले छ नि केही गर्नुपर्छ होइन। यदि नातावाद कृपावाद र छ नि त्यहाँ छ नि भ्रष्टाचारवाद भयो भने छ नि जनता र छ नि आम नागरिकले चाहिँ आवाज उठाउँछ होइन। अब यी पार्टी भने बढारिसके यहाँ छ नि अब छ नि सब
अनि यो के शपथ ग्रहण यो जायज हो त?
शपथ ग्रहण भनेको छ नि अब छ नि त्यो
पानस होटलमा, बर्दिवासको पानस होटलमा जुन शपथ ग्रहण गराइयो बिहान 4 बजे, कसैलाई थाहा नदिकन, कसै कुनै पार्टीका मेम्बरहरू नबसिकन सटाक सुटुक जुन गरियो त्यो के उचित हो?
ए तेर्का यहाँ जे गर्दा पनि हुन्छ नि, यी जुन पार्टी भन्ने छन् नि, कुन कुन पार्टी भन्ने सबै दाई भाइ काका ठुलो बुवा होइन साना बाहरूको पार्टी हुन् क्या यिनीहरू। त्यो भएर चाहिँ हामीले बुझ्नु त्यहाँ आवश्यक छ क्या
अब यो जसरी अब यो प्रदेश प्रमुखलाई बर्खास्त गरियो, त्यसै गरी अब के यो सरोज यादव टिकिरहन्छन् कि उहाँ बर्खास्त हुनुहुन्छ कि या उहाँले के अरे के भन्छन्, के भोट भन्छन् नि एउटा विश्वासको मत त्यो लिन्छन्?
होइन। अविश्वासको मत छ नि 30 दिनभित्रमा भनिएको छ होइन। त्यसमा पनि अब यिनीहरूको छ नि अब सबै यिनीहरू चाहिँ डाडुपन्न यिनीहरूलाई दिएछन्। त्यो भएर चाहिँ कहिले अभिभावक एकजना हुन्छन् यो देशमा भनेको छ। सङ्घीयताहरू चाहिँ प्रदेशै खारिज गरौँ भनिरहेछ। यिनीहरू छ नि प्रदेश र सङ्घीयता जब यिनीहरूले छ नि लिए नि हामी नेपाली दुर्भाग्यमा गएका छौँ होइन। त्यो भएर छ नि विश्वासको मत लिँदाखेरि र विश्वासको मत लिएर गइरहँदाखेरि त्यहाँ भोलि राम्रो काम गरेन भने ऊ पनि छ नि बढारिन्छ होइन। जनता त कुचो लिएर बसेछ भने
मेन कुरो त यो प्रदेशै खारिज हुनुपर्ने हो। यो ताण्डव हेर्नुको साटो हो, यो देशलाई यो भार त यो त प्रदेशै खारिज हुनुपर्ने होइन र।
आवाजै त्यही हो त। हिजो छ नि हिजैदेखि छ नि आवाज उठाएर नेपाल र राष्ट्रप्रति छ नि हामी मेची महाकाली निगालेर होइन यी भ्रष्टाचारी यी नालायक यी छ नि लुटेराहरूलाई छ नि बढाउँ भनेर त मेची महाकाली सानपुर छ नि कराइराखेको त।
देश टुक्राउनु पनि कुरा गरेको छ।
यातायातको माग मुद्दा सहित लिएर छ नि गरिब पीडितको छ नि न्यायप्रति छ नि वफादार भएर चाहिँ खबरदारी गरिरहेको छ। यी लाज पचेकाहरूलाई चाहिँ जति गर्दा जति भन्दा पनि सुन्दैनन्, तर जनता छ नि जनता नै धेरै बाटो जस्तो लाग्यो क्या
अनि सानुजी, यो मधेस प्रदेशका यी नेताहरूले त मधेस प्रदेश पनि टुक्राउन खोजिरहेको छन् भन्ने सुन्छु नि।
होइन। छिमेकी देश छ नि एउटा पटना जस्तो छ नेपाल होइन, छिमेकी देश क्या बिहार, बिहारको राजधानी पटना हो नि। यत्रो छ त्यता चाहिँ स्वायत्तता छैन, नेपालमा चाहिँ किन स्वायत्तता चाहियो भने होइन।
हजुर हजुर, हो यो कुरा।
यिनीहरू चाहिँ स्वायत्तता लिएर छ नि नेपालको छ नि प्रदेशै नचाहिने देश हो नेपाल। 4 जात 36 वर्णको फुलबारीमा सबै सद्भाव भएर बसेको नेपालमा छ नि यी नेताहरूले छ नि भजाएका छन्, यी नेताले छ नि जनतालाई किनेका छन्। तपाईँलाई थाहा छ नि चुनावमा एक प्लेट मासुमा छ नि सबै बिक्छन्। 10 लिटर पेट्रोलमा छ नि ए मेरो पेट्रोल छ म पनि हिँड्छु त्यो झन्डा बोकेर भन्छन्। अनि जनता कति बाटो छ तपाईँलाई थाहा छैन त। उनीहरूको आउने पिँढी छ नि भोलि छ नि धाराशाहीमा गएको छ नि देखेको छैन। अनि चाहिँ नि श्वेता यो भने चाहिँ केही पनि हुँदैन भने। छिमेकी देशको छ नि रासन कार्डको आधारमा छ नि अहिले छिमेकी देशमा छ नि खाता बैङ्कमा गएर खाता खोल्ने बित्तिकै छ नि मोदी सरकारले 10,000 हालिदिन्छन्। गरिबीलाई चाहिँ तपाईँको छ नि दुई दुई लाख किस्ता गरेर चाहिँ घर बनाइदिन्छन्। यहाँ त जनताको लुटेर खान्छन् फटा लुटेराहरू भ्रष्टाचारीहरू। अनि छ नि बाटो बाटो गरेर छ नि अब अरू केही होइन छ नि अलुवाको लतिर छ नि पोडरको छ नि लहरामा गएर शपथ खुवाउनु नपर्छ सानो प्रधानले। यो चाहिँ यहाँका रहोस् भनिरहेको छु।
अनि
संविधानको छ नि नीतिमा टेकेर कानुनभन्दा माथि भएर चाहिँ कसैले काम गर्नु पाउँदैन। त्यो भएर चाहिँ नि अब म त झन् यातायातको माग मुद्दा उठाउने मान्छे, अब यातायातमा चाहिँ बढी खबरदारी गरेर जाने हो।
अलि झोकेर अर्को स्वरले झोकेर
हेर्नुहोस् है सबै छ नि एक नम्बर यातायातमै छ तपाईँको अर्थ होइन, दुई नम्बर छ नि वैदेशिक होइन, यत्रो जलस्रोत र कृषि प्रधानको देशमा छ नि हामीले खबरदार गर्नुपर्छ है।
अर्को स्वरले कि अलिक झोकेर जनता
त्यो भएर छ नि सानो प्रधान भने सांसद मन्त्री हुने रहेन, यहाँ गरिबी बनेर नेपाल बचाउँ भन्ने छ नि युरेनियम र कापर यहाँ लानु खोजिराखेको छ। पश्चिमाको छ नि आइएनजिओ एनजिओहरूको छ नि दबदबा। अनि तपाईँलाई थाहा छ नि पत्रज्यू अहिले भर्खरै अब सरकारी कर्मचारीले छ नि ट्रेड युनियन र छ नि सङ्घ सङ्गठन गर्नु पाउँदैन भने चाहिँ एकदम राम्रो छ। यो छ नि महावीर पुनलाई र छ नि अहिलेको झन् जेनजीले पाठ सिकाएर गएका मन्त्रीहरूलाई छ नि दुई हात जोडेर नमस्कार गरेर छ नि धन्यवाद दिन चाहन्छु होइन। नेपालीपन र छ नि जनताको करले तलब खाएपछि ऊ पार्टीको झन्डा बोक्नु हुँदैन। अब छ नि या त यो तेर्का म 3 नम्बर एउटा ब्यानर छ नि बिहान समाज सञ्जालमा हेरेको मैले 2 दिनदेखि देखेको छ। अब भप्सी खोलामा भेटौँ है भनेर भनेको छ। हेर्नुहोस् है, अब भप्सी खोला भेट्ने हो कि अटोबेमा छ नि भेट्ने हो कि अब जग्गा पुग्दाखेरि त फेरि के हुने हो थाहा छैन। हेर्नुहोस् भनिदिन्छ नि परिस्थिति जेनजीले छ नि जहाँ खोलासम्म लाने र छ नि तपाईँको यता छ नि बडरी खोलासम्म लाने बनाइसकेछ। हामी यहीँनिर बुझ्न क्लियर छ क्या।
अनि सानुजी, अहिले यो वकिल पूर्व सुरक्षाकर्मीहरू चाहिँ तछाड मछाड गरी यो पार्टी खोल्नलाई लागिरहेको छ नि, यो चाहिँ के का लागि हो? देश बनाउन कि देश लुट्नलाई हो?
ए तेर्का छ नि हिजो छ नि तपाईँको छ नि न्यायालयमा त्यत्रो बहस गरेछ नि होइन, बहस गर्दाखेरि कति फी लिन्थे होइन, अब भोलि छ नि त्योभन्दा राम्रो फी पाउँछ भने छ नि लामो लसर गरेका हुन् होइन। यदि छ नि तपाईँको छ नि यदि नेपाली र छ नि राष्ट्रप्रेमी चन्द्र सूर्यको झन्डा छ नि मा हामी छौँ भनेर भन्ने हो भने नि जसले छ नि त्यसप्रति र छ नि वफादार भएर छ नि म नेपाल भनेर चाहिँ गर्व गर्छ, उसले मात्रै छ नि सिंहदरबार जान्छ क्या। अनि हिजो छ नि मर्ने गरी पीडित र पीडकलाई छ नि आश्वासन दिएर छ नि मजाले छ नि फी लिएर काम गरेको छ होइन। अनि पूर्व सुरक्षाकर्मीहरू तपाईँको चाहिँ अहिले चाहिँ पेन्सन थापिरहेको छ नि, यदि राजनीति र पार्टी खोल्यो भने त्यो पेन्सन कटौती गर्नुपर्छ, पेन्सन खाएर चाहिँ राजनीति गर्ने, त्यहाँ गएर चाहिँ सेवा सुविधा फेरि जनताको छ नि कर छ नि लम लम तलब थाप्ने र छ नि 10 करोड 15 करोडको गाडी चढ्ने भन्ने सपना देख्ने। खबरदार गर्न चाहन्छु, तपाईँको चाहिँ पेन्सन खाने र छ नि हिजो चाहिँ बस गर्ने अनि छ नि व्यवसाय छ नि अब मैले जोडेँ अहिले यत्रो छ नि गर्दा नि के चौधरी भन्ने छ, मलाई नाम पनि थाहा छैन होइन, उनलाई सांसद गरेर थाहा हुन्छ त?
विनोद चौधरी।
सिजीको ए मलाई नाम थाहा छैन, सिजी कम्पनीको छ नि फ्रिज र छ नि सिजी कम्पनीमा छ नि वाइवाई चाउचाउ कसरी बेच्ने मात्रै थाहा छ, कुन नेपालीले चाहिँ कति रुपियाँ कमिसन ऊ त्यो छ नि बढी दिएर छ नि मेरो सामान किन्ने भने होडबाजीमा हुने सांसद भएर चाहिँ भोलि चाहिँ जनताले न्याय पाउँछ हो। त्यही भएर छ नि निष्पक्ष ठेकदार, तस्करी, भ्रष्टाचारी होइन, व्यवसायी र छ नि पेन्सन खानेलाई छ नि सांसद र मन्त्री बनाउनु हुँदैन, किनभने निष्पक्ष जनताप्रतिको छ नि स्वास्थ्य, शिक्षा र छ नि घाँस बाँस कपास सहितको जानुपर्छ। हिजो छ नि हेटौँडे छाप र याक छाप लाउनु नजान्नेले चाहिँ आश्वासन दिए, सबैलाई चाहिँ अहिले छ नि खोला बगेर चाहिँ सुकुम्बासी बनाए होइन। अब पनि हामीले बुझेन भने, अब पनि जनता जागेन भने भोलि आउने चाहिँ पुस्ता छ नि छोरी बलात्कार भइरहँदाखेरि छोरालाई चाहिँ ड्याङ ड्याङ गोली हान्छ, त्यो परिस्थिति पनि आउँछ क्या पत्रकार।
अनि यस्तो पाराले आम जनताले दुःख पाउने होइन त सानुजी?
दुःख त अब योभन्दा के पाउनु, 76 जना चाहिँ शहीद भए होइन, 200-300 छ नि हस्पिटलको बेडमा सुतिरहेछ होइन।
झन्डालाई कुल्चेको।
त्यो भएर छ नि हामीले नेपालीपन र नेपाल यदि हामीले चन्द्र सूर्य झन्डालाई छ नि हामीले निगाल्ने हो भने 77 जिल्ला हटाउनुपर्छ, गणतन्त्र फाल्नुपर्छ, पार्टीको झन्डा भने बोक्नै हुँदैन होइन। नेपाली देशभक्त बनेर छ नि एउटा छ नि सरकार, एउटा जनता बनेर छ नि पार्टी भएर चाहिँ जाउँ न। यहाँ त छ नि देखाइहाल्छ। अनि सबै यहाँ छ नि नेता बढी भए, यहाँ चाहिँ सबै जान्ने होइन, सबै मैखा मैला उही मात्रै छ नि रिसोर्ट र छ नि थाइल्यान्ड घुम्नु जानु पाउनु पर्ने, यस्तो भएको छ क्या जनताको करले, बुझ्नुभयो त?
त्यस्तो हिजो यहाँ मध्य प्रदेशमा पनि हिजो लुकीछिपी यहाँ मुख्यमन्त्री नियुक्ति गर्ने अनि उता ताण्डव सांसदहरूले नेपाली झन्डाको अपमान गर्ने, यसलाई के भन्नुहुन्छ तपाईँ?
यताको नेपाल आमा रुइरहेको बेलामा छ नि तपाईँको त ताण्डव साण्डव छोड्नुहोस् है, रावण राज भइरहेछ नि, जन्मिँदैछन् अब राम जन्मिँदैछन् क्या भने है। फेरि यो सीताको छ नि भूमित्व हो, हिजो छ नि यही छेउमा जानकी आमा र छ नि जानकी माताको छ नि जहिले दुई हात जोडेर छ नि पूर्व फर्केर छ नि मैले नमस्कार गर्छु भन्ने छ नि यी राक्षसलाई छ ठेकान लाउनलाई जन्मिँदैछन्। र कुन दिन छ नि जन्मेर छ नि हिजो तिर खेलेको थिए, अब छ नि यी जन्मेले के खेल्छ थाहा छैन होला। ल पत्रकारज्यू ल हस्।
अब लास्टमा एउटा सानो सबै कुरो यो राजनीति भयो, तर बर्दिवासवासीले जुन आशा गरेका जुन मेडिकल कलेज थियो त्यसमा तपाईँले आवाज उठाउँदै आउनु भएको छ। त्यसको लागि सम्पूर्ण बर्दिवासवासी लगायत सम्पूर्णले तपाईँलाई साथ दिने कुरा गर्दाखेरि तपाईँको यो कार्यक्रम कहाँसम्म पुग्यो र कहिलेदेखि यो हस्पिटलको लागि तपाईँले कार्यक्रम सुरु गर्नुहुन्छ?
होइन, शिक्षा मन्त्रीलाई मैले अस्ति भर्खर भेटेँ। यहाँ छ नि मेडिकल कलेजका छ नि प्रमुख, कार्यालय प्रमुख निर्मल घिमिरेज्यूसँग परामर्श भएँ। अब भोलि उहाँ काठमाडौँबाट आउँदैछन् है। अब त्यो भएर छ नि यहाँ छ नि हाम्रो छ नि मेची महाकाली र छ नि मेची महाकालीबाट छ नि गुडिरहेको गाडी दुर्घटना हुँदाखेरि टक्क छ नि हस्पिटल पुग्ने गरी छ नि त्यो मेडिकल कलेजले छ नि सेवा सुविधा दिन्छ भने यहाँ केही बाठा र जनतालाई छ नि आँखामा पट्टी लगाएर चुनावको छ नि राजनीतिक एजेन्डा बनाएर चाहिँ भोट जितेर जानेहरूले अब छ नि विचार गरे हुन्छ है। यहाँ छ नि हामी छ नि 4-5 जना छ नि युवाले छ नि मेडिकल कलेज सङ्घर्ष समिति बनाएर अब हामी 8 गते 9 गते छ नि त्यहाँ हामी अब भक्सीपुलमा बस्छौँ होइन। उस्तै भयो भने डेफोलाई घिसारेर ल्याउँछौँ, हामी डेफोलाई घिसारेर ल्याउँछौँ। 50,000 बोट छ, उसले छ नि बोट छ 16,500 मात्रै देखाइएको छ होइन। उसको छ नि बाउको र छ नि उसको छ नि ससुरालबाट छ नि बोट ल्याएर रोप्यो हामीले। सबै राजनीतिक दल बर्दिवासवासी र मोहतरीवासीले छ नि जग्गा किनेर दिएर बोट गएर रोपेको छ। अनि यहाँ डिपिआर र छन् के के को नाममा चाहिँ तपाईँको पैसा लुट गरेर जनताको खाएको छ, स्वास्थ्य क्षेत्रमा आएको होइन। भनिदिन्छ नि कार्यालय प्रमुखलाई भनिसकेको छु, यदि भएन भने अब त्यहाँ चाहिँ सानो पूर्व छाने लगायत छ नि रञ्जित ढुङ्गाना लगायत छ नि निरज अधिकारी लगायत छ नि यहाँ युवाहरूलाई चाहिँ भनिसकेको छु। अब भोलि आह्वान गर्छ नि भक्सीपुलमा कति बस्छन् होइन, त्यो बेलामा चाहिँ कसरी व्यवस्थापन गर्छ स्वास्थ्य क्षेत्रबाट होइन, शिक्षा क्षेत्रबाट। त्यो भएन भने हामी छ नि त्यो डिपिआरमा चाहिँ हामी जनता आफै गएर छ नि त्यो डिपिआरमा साइन गराउँछौँ। त्यहाँ सचिव भनेर बस्ने, अनि छ नि कहिले घर बिदा गएर बस्ने, कहिले छ नि ससुराल जाने, कहिले छ नि गर्लफ्रेन्ड घुमाउनु जाने, कहिले छ नि विदेशको यात्रा भन्ने, जनताको कर खाएर त्यहाँ गरिहाल, त्यहाँ काम गरिहाल, पाले बस्यो तिमीहरू त्यहाँ काम गर। मेडिकल कलेज बना, 6वटा प्रदेशमा चाहिँ बढिसक्यो, 2 नम्बर प्रदेशमा किन रोकिएको छ होइन? यही भन्न चाहन्छु। हाम्रो छ नि सङ्घर्षको कार्यक्रमहरू अगाडि बढ्दैछ। ल हस् त पत्रकारज्यू, ल।
हस्, धन्यवाद सानोजी।